आज बुवाको मुख हेर्ने दिन, मुख मिठो गरौँ है बुवा। अब हामी बिहे गरेर गएको छोरी चेलीलाई अहिले चाडबाड दशैं तिहार तिज, अब बुवाको मुख हेर्ने दिन आमाको मुख हेर्ने दिन आएपछि एकदम खुसी लाग्छ, किनकि भेट हुन पाउँछ नि त। बुवा लिनुहोस्।
ए लड्डु पनि ल्याइदिरहेको
हजुरलाई मनपर्छ भनेर नि।
खै यता यता ल, समय समय। अब तिमीलाई पनि त टिका लगाइदिनु पर्यो।
खै यता फर्की त।
खै खुट्टा ल्याऊ, खुट्टा ढोग्नु पर्यो नि।
ढोग्नु पर्छ र बुवा, पर्दैन।
पर्छ, ल्याउ न टिका। ल।
खै मलाई पनि देऊ त बुढा। खै यताले खुट्टा।
पर्दैन क्या आमा, भइहाल्यो।
पख न पख। ल। खै।
ओइ, ओइ। ओइ सपने, तिमीहरू चाहिँ बुवाको मुख हेर्नु पर्दैन?
हेर्ने हो नि, किन नहेर्नु, हाम्रो पनि त बा हो नि।
अनि किन ढिला गरेर बस्या त?
आउँदैछु त।
ल।
लगाइदेऊ टिका।
लगाइदेऊ भालाई।
खै म नि लगाइदिउँ।
ल लगाइदेऊ ल।
बा, तपाईँको यो गलबन्दी अब पुरानो भयो के, खोल्नुहोस् न। हामीले तपाईँलाई नयाँ गलबन्दी लिएर आइदिएछौँ।
ए, नयाँ?
अँ।
ओहो, लेखेको पनि रहेछ त।
बा, मेरो पनि 50 रुपियाँ पऱ्यो।
ए, प्यारो बाबा, कस्तो राम्रो।
लगाउनु लगाऊ।
लगाऊ। लगाऊ है। ओइ, मिला।
ल।
मिलाइदिए त ठुलो।
ल, साह्रै सुहायो।
कस्तो राम्रो है आमा।
ल, मैले पनि त टिका लगाइदिनु पर्ने होला नि त।
ल।
खै यता ल्याउ, म पनि लगाइदिन्छु।
धेरै पढ्नु, ठुलो मान्छे बन्नु है।
खै यता आइज नानी।
खै खुट्टा लगाऊ।
लाउनु, लाउनु बा, खुट्टा धोइहाल्नु।
एउटा।
आमा, बोक्ने होला नि त।
खै ले, ले, ले।
एउटा पनि लगाइदिए।
दुइटै धोइहाल्नु।
तँ पनि लगा। ल, तँ चाहिँ धेरै यो जङ्गल त नपाल्नु, काट्नु है।
यता आइज, काठ भन्दा टेर्छ र यसले।
ल, ढोक।
के गरे बा?
त्यो आमालाई पनि ढोक्ने, के गरे भने ढोक। यता दिदीलाई पनि।
भयो, भयो, ल, भयो, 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 भयो।
जङ्गल त पालेर मात्रै हुन्छ, यो जङ्गल त कहिले काम लाग्छ? यस्तै बेला त हो नि।
भयो कि भयो, छोडिदिनुहोस्, छोडिदिनुहोस् बिचरा। ल।
दिदी, तिम्रो मोबाइलबाट हामी टिकटक बनाउँछौँ नि है।
अँ, चार्ज छैन नि।
ल, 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 चाहिएको छैन कसैको। हाम्रो पनि चार्ज सिधेपछि त आइहाल्छ। जाउँ।
कस्तो?
ल, ल, ओइ, लैजा।
चाहिँदैन, चाहिँदैन।
सानो कुरा रिसाइ।
चार्ज छैन भने अब रिसाउँ।
अनि छोरी, हामीलाई हजुरबा हजुरआमा चाहिँ कहिले बनाउँछौ
अरे? आमा पनि भइहाल्ला नि एक दुई वर्षपछि।
आमा! आमा!
अनि किन कराउँछौ यो?
बा खोइ त?
बा खेततिर गयो होला नि। किन चाहियो बा चाहिँ?
अनि आज मैले जाँच सिद्धिन्छ, मैले भनेको सामान ल्याइदिनु भएन?
अब बा बजार गएको छैनन्, ल्यायो कि ल्याएन मलाई के थाहा र?
ए, मलाई कस्तो रिस उठ्छ भने। बा पक्कै पनि खेततिर जानुपर्छ।
आम्मामामामामा, हेर यो केटीको ताल। होइन, आजभोलिको केटाकेटीको पारा के हो?
गुन्यो चलो जेठीलाई साह्रै बोलेछ माइलीलाई, कुर्ता सुरुवाल साइलीलाई, जिनको पैट कान्छीलाई, जिनको पैट कान्छीलाई। जेठी गाछे दाउरा घाँस मैले घरमा भन्छु, क्याम्पस पढ्छ साइली त कान्छी स्कुल जान्छ, बुढी आमा गिलास दिन्छन्।
बा, तपाईँले मलाई दाजु दिएपछि के लगाइदिन्छु भन्नुभएको थियो?
हेर न रिसाकी ल्याइदिइसके।
म त गएँ। आमा, ओइ भाइ, आमा, के भएको? हेर मलाई बाले मोबाइल लिएर।
ओहो,
के के छ त्यसमा?
त्यसो केही पनि छैन। ए, हेडफोन मात्रै रहेछ।
राम्रो भाइ कता हो?
उता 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 के
आमा, बाले मोबाइल ल्याइदिनु। सँगै चलाउनु पर्छ।
मलाई
बा, आउनु न। हाम्रो बाले जे भन्यो त्यही ल्याइदिनुहुन्छ।
सबैभन्दा ज्ञानी मान्छे हाम्रो बाबा।
हामीलाई हाम्रो बाले कति माया गर्नुहुन्छ।
हाम्रो लागि सुपर हिरो हाम्रो बाबा।
आमा, आमा, अब म बाख्राले घाँस काटेर ल्याउँछु है।
पर्दैन छोरी, पर्दैन, अब घाँस काट्नै पर्दैन।
किन र आमा?
तेरो बाउले बाख्रा नै बेच्दे।
ओ दिदी, पहिला मोबाइल चार्ज गर न।
हेत्तेरी, किन भने बच्चा बच्चीलाई नभनेको भए हुने।
आफ्नो छोराछोरीलाई नभनेर कसलाई भन्नु त?
घरैसी कुरा छोराछोरीलाई भन्नुहुन्न के?
अब यो नयाँ मोबाइलबाट कसलाई फोन गर्ने होला त? अँ, राजेशलाई गर्छु। जे हो नि आफ्नै मान्छेलाई पहिला फोन गर्नु पऱ्यो नि।
कडक छ केटा हो, कडक। लातै बना। नयाँ नम्बरबाट छ त यार। बाउले फोन हान्यो क्या हो?
हान्यो होला नि।
हेलो।
हेलो,
ओ केटा, केटी केटी कसलाई खोज्नु भयो होला?
कस्तो कसलाई खोज्नु भयो भने हो कि? म सपना हो कि म सपना?
चिने क्या मैले, चिने, जिस्किएको।
अँ, जिस्क्या एक्स गर्लफ्रेन्डले फोन गर्यो भनेर मक्ख परेर होला।
ए फोन राख, नजिस्केर राख मसँग।
ए सुन न, मन जिस्क्या हो कि? एउटा कुरा भन्न फोन गरेँ कि मैले।
बाउआमा मकै बारीमा गएको कुरा त होइन नि
ए बा आमा बारीमा गएको होइन कि, बाले मलाई नयाँ मोबाइल लिएर आइदिएको। अनि यसबाट पहिलोचोटि तिमीलाई कल गरेको नि।
केटा। केटीले त मोबाइल बोकिछ नि त। ल ठिक छ ठिक छ, बधाई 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 बधाई।
ए सुन न, आज मलाई अलिक चाँडै स्कुटर सिकाइदेऊ ल, मलाई टिकटक बनाउनु छ कि।
खै स्कुटरमा तेल छैन,
अस्ति 2000 तेल हाल्न दिएको होइन, सिधिसक्यो?
मैले खाएँ।
त्यस्तो भने होइन कि। ल ल, आज 500 लिएर आउँछु नि त।
ल ल ल ल
सुन न, तिमीलाई एउटा इम्पोर्टेन्ट कुरा भन्नुपर्ने थियो,
भन न,
औषधि किन्नु पर्ने।
भेटेर कुरा गरौँला।
ल है, म छिट्टो स्कुटर सिक्न आउँछु नि, कुरा गरौँ।
ओ हिरो, नयाँ हिरोइनले फोन गरेको थियो त, फेरि तेलको कुरा पनि गर्दै थिए, हालिदिन्छ रे।
हालै हालिदिन्छु, नभए किक आउट हानिदिन्छु नि। के तेरो दाइलाई केटीको कमी छ र? खैहाले।
दाइ, एक कप चुरोट तान न दाइ।
चुरोट सुरोट त छैन, यो त माल हो, तिमी खाँदैनौ होला।
खान्छु दाइ, दिन्न हुन्छ माल भएदेखि।
लाइट बल्छ यो सुख छैन।
गो।
भयो?
ओए
कस्तो राम्रो।
ल दिदी, मेरो एउटा टिकटक खिच्दे त।
ल ल ल
टक्क क्यामेरा रेडी गर, तेरो भाइले आज टिकटक हानिदिन्छ। सुरु गर।
ल भयो।
अँ भयो, लु छिटो गर, छिटो गर।
ल 1 2 3 गो।
ए दिदी, मलाई यो आइमाई केटी मान्छे भनेपछि पर्लै नै मन पर्ने होइन, मलाई मात्रै यस्तो हो कि सबैलाई यस्तो हुन्छ दिदी? पर्लै नै मन पर्ने
ए भइहाल्यो।
भयो खै हेर्नु त।
राम्रै भएको रहेछ। सपने, तँ पनि बना न टिकटक, अस्ति अस्ति त खुब बनाउँथिस् त।
एउटै लुगामा कति टिकटक बनाउनु, हेर्ने मान्छेलाई नि वाक्क लगाइसक्यो। ए बा, मलाई 5000 रुपियाँ दिनु न, नयाँ नयाँ लुगा किनेर टिकटक बनाउँछु कि।
ए भनेपछि टिकटक बनाउनलाई तँलाई हामीले 5-5 हजार दिनुपर्ने? तैँले कमाएर राख्न देख्थिस् हामीलाई?
भयो भयो, चाहिँदैन। आफै कमाउनु भएपछि नयाँ नयाँ लुगा किनेर टिकटक बनाउला। होइन, छोराछोरीको इच्छा पुरा गर्न नसक्नेले किन छोराछोरी जन्माउनु? हिँड भाइ।
अनि जनक, तँलाई पैसा चाहिँ किन चाहियो?
बुढीको माइतमा पूजा छ, अस्ति छोरो बिरामी हुँदाखेरि त्यसको सुन जति बन्धक राखेर अलिकति पैसा झिकिया थियो कि, माइत त अब बुच्चै कान त पठाउनु भएन, लाजै मर्दो हुन्छ, त्यही भएर।
कुरो त तेरो पनि ठिकै हो, तर तैँले छोराछोरीलाई यो चाहियो त्यो चाहियो भनेर धेरै पटक पैसा लगेको छस् नि, पुरानो हिसाब किताब धेरै बाँकी छ, विचार होला नि तँलाई।
थाहा छ, थाहा छ, सबै लेखेर राखेको छु, दिउँला नि।
अब छोराछोरीलाई त तैँले निकै माया गर्छस्, अब पछि कस्ता हुने हुन् कुन्नी। ल जनक, हातले दिने खुट्टाले दुःख पाउँदै नहोस् नि फेरि।
हुँदैन हुँदैन, समयमै ठ्याक्कै लिएर आइदिन्छु म, है लाग्छु।
ल।
ए केटा, तेरो बाउ कहाँ गएछन्? अनि त्यो सपनी चाहिँ कता गएछ नि? झनक्क रिसाएर हिँडेकी थिए, उत्ताउली छे, कहाँ मरिछ कुन्नी?
ए तिमीले खाना खाएकी छैनौ?
टन्न खाएर बसेको नि। तिमीहरू बाउ छोरी नभएपछि कसरी खानु?
ए छोरी पनि आएकी छैन।
अह,
म त्यो धनेकै घरको बाटो आएको थिएँ, त्यतातिर पनि देखिनँ मैले छोरीलाई।
त्यही धनेकी छोरी आएकी थिए, लिएर गइरहेछ। अब कतिखेर आउँछ के जान्नु।
ए आउँछ हो नि त, ठुली भइसकी छोरी, खाना बस्को खानु।
बा, एउटा इम्पोर्टेन्ट कुरा गर्नु थियो।
इम्पोर्टेन्ट भन न बाबु, भन।
बा, मलाई एउटा ल्यापटप किनिदिनु न, प्रोजेक्ट वर्क गर्न साह्रै गाह्रो भयो। साथीकोमा गइरहँदा त्यसो बाबुआमाले नराम्रो सोच्छन् कि भन्ने डर भयो के।
ए ल्यापटप चाहियो? हुन्छ, म ल्याइदिउँला नि बाबुलाई।
हस् बा,
पानी पानी त बाबु।
बालाई म पानी हालिदिन्छु।
भयो भयो भयो। तिमीले पनि खाएको भए हुन्थ्यो।
म एकछिनमा खान्छु, तँलाई के ल्याइदिउँ?
बा।
ए आयो तिमी, समयमै आउनुपर्छ नि घर त। तेरिका, खाना हालिदेऊ छोरीलाई।
खाँदिनँ म।
छोरी फेरि के भयो?
टिकटक बनाउनलाई 5000 दिए भन्दै थिएँ, अब त्यसलाई जतिखेर टिकटक बनाउन कहाँबाट पैसा ल्याएर दिनु?
ए त्यति कुराले पो रिसाएको? तेरिका, म सम्झाएर आउँछु है।
खाना खाएर जाने।
होइन, सम्झाएर आउँछु पहिला। किन रिसाकी मेरी छोरी?
मलाई टिकटक बनाउन नयाँ लुगा किन्नुको लागि 5000 दिनु भनेको होइन, जबसम्म 5000 दिँदैनन् तबसम्म खाना खाँदैन।
ए त्यही 5000ले पो हो कुरो बिग्रिरहेको। यहाँ 5000 निकाल त।
यो त 6000 रहेछ नि बा। मलाई अरू पनि काम छ, सबै लिन्छु ल।
हुन्छ हुन्छ, तर खाना चाहिँ थोरै खाऊ है।
हुन्छ हुन्छ।
तिम्रो बाउ आमा चाहिँ हो क्या, जति भने त्यति पैसा दिन्छन्।
पैसा मात्रै हो र, हाम्रो बाले त मेरो लागि ज्यान पनि दिन्छन्।
तिम्रो बाबालाई एउटा स्कुटर किनिदिनु भन न।
किन चाहियो स्कुटर? तिम्रो स्कुटर छँदैछ, मैले सिकिहालेको छु, काम चलिरहेको छु।
कहाँ यो स्कुटर मेरो हो त, यो मेरो साथीको हो नि, बिग्रिया बिग्रै गर्छ, त्यही भएर त बनाउन तिमीसँग पैसा मागेको नि। तिम्रो बाबालाई एकचोटि भन न स्कुटर किनिदिनु भनेर।
खै किनिदिनुहुन्छ र?
किन्दैनन् भने म मर्छु भनेर घुर्की हानिदेऊ न।
ल ल त्यसै गर्छु। अहिले चाहिँ स्कुटर सिकौँ न, मलाई टिकटक बनाउनु छ।
हेर्नु, छोराछोरी बिगारे के तपाईँले हो? जति पैसा माग्यो त्यति पैसा दियो, जे भन्यो त्यही दियो, घरि मोबाइल भन्यो मोबाइल दियो। यस्तै गर्दै जाने हो भने कुन दिन तपाईँको टाउकोमा टेकेर मुखमा हगिदिन्छ भने थाहा होला।
त्यस्तो होइन के,
कस्तो त
हाम्रो सम्पत्ति भनेकै छोराछोरी त हो। छोराछोरीलाई खुसी राख्नुपर्छ के। तिमी पनि।
चाहिने कुरामा खुसी राख्ने त उसले जे भन्यो त्यही मानिरहने हो।
आमा, मैले होमवर्क सकाएँ नि।
के भयो? सकाइछ भने राम्रै भयो त।
आमा,
के गर्छ यो बच्चा, के भयो?
मैले होमवर्क सकाएँ नि।
हे भगवान्, सकाइछ भने राम्रै भयो त।
आमा
भन्न के भयो?
छ नि, अब मलाई ल्यापटप किन्नु पर्दैन है। मेरो परीक्षा सकिएपछि नि बालाई भनेर एउटा बाइक किन्न लगाइदेऊ न है।
त चोरलाई किन चाहियो बाइक?
के चोरेँ मैले? चोर सोर्ची नभन है आमा।
थाहा छ मलाई।
के थाहा छ?
ए बुढी, छोरो त मुन्टो बटारेर पो गयो त, के भयो?
के हुनु नि, हिजो पैसा चोरेछ भन्दैको रिसले गयो।
किनभने कि त केटाकेटीले गल्ती गरिहाल्छन् नि।
त्यति मात्रै हो र? तिम्रो छोरालाई बाइक चाहियो रे बाइक,
किनिदिउँला नि त बाइक पनि।
अनि पैसा चाहिँ कहाँबाट ल्याउँछौ नि?
म मेरो छाला किडनी रगत बेचेर नि मेरो छोराछोरीलाई खुसी राख्छु।
ओए कहाँ गएको थिइस् त बिहान बिहानै? खाना बनाउनु पर्दैन, खानु पर्दैन?
शान्ति गाउँ गएको थिएँ, मलाई खाना मन छैन।
फेरि छोरीलाई के भयो?
कसले त के भयो तिम्रो छोरीलाई सोध न।
दाइ माल छैन खाउन
खाना त छैन भाइ, किन्नलाई मात्रै छ।
दिन्न दाइ।
त्यो पोको झिक त भाइ।
दिने र भने
हेलो भाइ, यहाँ बसेर खाने होइन दाइहरूको अगाडि उता गर।
अखम यो त कहिलेकाहीँ मात्रै आएर हामी कहाँ माल लिएर जान्छ त यार।
ल यिनीहरू त खत्तम छ। उहाँ स्वास्थ्य चौकीबाट सिरिन्ज चोरेर एम्पल स्याम्पल सब कोकिन ब्राउन सुगर सब खान्छ। हामी त जी मात्र हो यार। छिटो बना।
आमा भोक लाग्यो भात खाउन।
के देख्दैनस् यहाँ खालासी त गर्दैछु त।
कस्तो झर्क्या। खाने बाबु खाने, छोरीलाई नि बोला सबैजना खान्छ।
ल ल सपने, ए सपने, खाना खान आइज।
हजुर, मलाई खाना मन छैन।
अलिकति तातो खाना आइज न।
हेत्तेरिका, म लिएर गएर खुवाइहाल्छु नि, हालिदेऊ खाना यहाँ।
हाल्दैछु त।
गेडा गेडा हालिदियो, गेडा मनपर्छ।
यहाँ अर्को सागको तरकारी छ पख,
ए
जो लगिदियो।
पत्किँदै गर। के भयो मेरो छोरीलाई, किन खाना खाँदिन भने कि?
मलाई खाना मन छैन, मलाई टाउको दुखिरहेको छ।
ए टाउको म दुख। ए होइन किन ज्वरो आएछ? ए सुन त, त्यो पानीपट्टि लिएर आउन, छोरीलाई ज्वरो आएछ।
घामबाट आयो कि घामले तातेर तातो भएको होला नि। पानी पट्टी सट्टी गर्नु पर्दैन, आफै निको हुन्छ।
पनि अनि खासमा के भएर ज्वरो आयो मेरो छोरीलाई?
बुवा, मलाई स्कुटी किनिदिनु न के। मैले स्कुटी चलाउनु सिकिसकेँ, कलेज आउन जान पनि सजिलो हुन्छ। प्लिज क्या बुवा, किनिदिनु न।
ए त्यति जाबो कुराले पो ज्वरो आएको मेरो छोरीलाई। ल खाऊ खाना, म किनिहाल्छु नि स्कुटर।
साँच्चै किनिदिने हो?
पक्का पक्का।
त्यसो भए त खाइहाल्छु।
खाऊ खाऊ, यो साग पनि खाऊ न।
पैसा त म दिन्छु हेर, तर ऋण धेरै भइसकेको छ, अब त्यसै दिन चाहिँ सकिँदैन। धितो के राख्छस् भन्?
त्यो तलको टार खेत राख्छु, हुँदैन।
टारी खेतले चाहिँ हुँदैन हेर। अहिले त बसिरहेको घरबारी राख्छस् भने चाहिँ म खनी गनेर 5 लाख रुपियाँ दिएँ भाइ।
घरबारी त हुँदैन, मर्ने बेलामा हजुरआमाले दिनुभएको चिनो हो, त्यो त हुँदैन।
अब हुँदैन भन्छस् भने ऋण पनि हुँदैन, अन्तैमा आइपुग्छ नि।
ठिकै छ नि त है।
ल
होइन, छोराछोरीको इच्छा पुरा गर्न नसक्नेले किन छोराछोरी जन्माउनु?
छोराछोरीको खुसीभन्दा ठुलो कुरा त केही पनि हुँदैन। छोराछोरी भए सम्पत्ति त जोडिहालिन्छ नि। जानु पर्यो। सुन्नुहोस् त, त्यो घरबारी भए पनि दिन्छु म, पैसा चाहिँ दिनुहोस् न, सकेको बेला नि खनौला।
फर्केर आउँछस् भने मलाई थाहा थियो। ल अब पैसा दिनुभन्दा अगाडि त प्रक्रिया त पुरा गर्नु पर्यो हेर। अब चाहिँ नि लेख्ने कुरो अहिले लेख्दै गरौँ ल। पहिला यहाँ चाहिँ तेरा औँठाका छाप चाहिँ छाप्नु पर्यो यहाँ। ल अम्लोले, ल अर्को औँलोले, ल यति भएपछि चाहिँ 5 लाख पाइस। अब यहाँ लेख्ने कुरो चाहिँ म फुर्सदले लेखौँला।
हुन्छ हुन्छ,
ल हिँड, पैसा म गनेर दिन्छु उताबाट। ल 5 लाख छ। 1 2 3 4 5। राम्रोसित लिएर जा,
हस् हस्
जसरी हाँसी मुख लिएर गए त्यसै गरी फिर्ती ल्याउनु पर्छ नि तिर्ने बेला।
हस् हस् हस्, लाग्छु है त।
ल ल ल धनजितले घाटाको व्यापार कहिल्यै गर्दैन।
होइन, यसो गफ गरेर बसिरहेको साथीभाइ।
राजेश एकछिन।
केटा कसैलाई भन्ने नि।
साहुजी, मलाई एउटा टाउको दुख्ने औषध दिनुहोस् न। कति?
20 रुपियाँ। सुन्नु न जनक दाइ, तपाईँलाई मैले धेरै अगाडिदेखि एउटा कुरा भन्छु भनिरहेको थिएँ, आज समय मिल्यो। तपाईँको छोरी छिन् नि, 3-4 चोटिसम्म यहाँ आइपी लिन आएथिन्, गर्भ नबस्ने औषधि। बेलैमा भनिदिएको छु है मैले।
होइन, यत्तिका बेरसम्म कहाँ जानुभएको थियो नि?
व्यवहार मिलाउन गएको। आजबाट हाम्रो ऋण कसैसँग पनि छैन, सबैको ऋण चुक्ता भयो है। आज त हाम्रो धेरै नै खुसीको दिन हो नि त।
खुसीको दिन?
अनि साँच्ची छोरीलाई स्कुटर किन्न कति अरे?
2 लाख।
2 लाख। कस्तो पर्छ कि। ल यो स्कुटर किन्न है त।
मलाई?
अनि छोरालाई ल्यापटपको लागि
50,000।
अब कता पर्छ यो बाँकी भएको चाहिँ तिमी राख है।
तपाईँले राख्दा भइहाल्छ नि, राख्नु न।
होइन, तिमी नै राख।
अब सानो एउटा काम अझै बाँकी छ, म एकचोटि पुगेर आउँछु है।
बस्नु न।
काम छ के?
होइन, यति राति के काम हुन्छ?
एकचोटि त्यो धनेलाई भेटेर आउनु पर्यो, त्यो टाढे खेतीले कमाउँथ्यो कि।
होइन, त्यसलाई किन कमाउन दिनु पर्यो? जहिले हामीले आफै गर्ने गरेको छ क्यारे, फेरि हामी चार चारजना छौँ, आफै गर्न सकिहाल्छौँ नि।
यसपालि अलि गर्न सकिँदैन जस्तो छ, जिउ गलेको छ मेरो। अनि त्यो धनेको छोरीलाई पनि एकचोटि सम्झाउनु पर्ने छ। त्यो माथिको आवारा केटाहरूसँग खुब हिलमिल गरेको देख्छु, ती केटाहरू खासै राम्रो छैनन्। अनि त्यो धनेको छोरालाई पनि एकचोटि सम्झाउँछु, चुरोट सुरोट खाँदो रहेछ, गाँजा साँजा खाँदो रहेछ, आफ्नै आँखाले देखेको।
परेको छैन सम्झाउन। तपाईँले भने सुन्छ त्यो? कम्ती जिद्दी छ त्यो केटी।
नसम्झिनेलाई कसरी सम्झाउनु पर्छ भनेर आउँछ मलाई। जान्छु है। साँच्ची म आउन अलिक ढिला हुन्छ जस्तो छ। म नआएसम्म आमाको राम्ररी हेरचाह गर है तिमीहरूले।
बा, राति भइसक्यो, चिसो लाग्छ, यो गलबन्दी लाएर जानुहोस् न।
होइन, आधा रात हुन लागिसक्यो, यति बेरसम्म कहाँ जानुभएको होला? यसरी ढिला त कहिले गर्नुहुन्न थियो त।
भाइ, म त भोलि बिहान उज्यालो हुने बित्तिकै स्कुटी किन्न जाने हो।
म पनि त ल्यापटप किन्न जाने हो नि।
सँगै जाने है त हामी।
ल।
छोराछोरीलाई दया माया मात्रै गरेर हुँदैन, केयर पनि गर्नुपर्छ। कतै तपाईँको छोराछोरी पनि नराम्रो बाटोमा त लागेको छैन? पछि गएर पछुताउनुभन्दा बेलामा सजग रहनुहोला। बालबालिकाहरू भनेको काँचो माटो जस्तै हो, बेलैमा आफूले चाहेमा जस्तो चाहे त्यस्तै बनाउन सकिन्छ। बच्चाहरू बिग्रिने भनेको खराब सङ्गतले हो। त्यसैले आफ्नो बालबालिकालाई खराब सङ्गतबाट बचाउँ र जिम्मेवार अभिभावकको दायित्व पुरा गरौँ। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लागेको छ? यदि मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नु नबिर्सिनुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनुहोला। धन्यवाद।